नमस्कार साथीहरू, सर्वप्रथम त तपाईहरुलाई नयाँ वर्षको शुभकामना। सधैँ जसरी आज पनि भिडियो लिएर आइसकेको छु। आज चाहिँ तपाईहरुको लागि भनेर मैले बौद्धिक परीक्षण सम्बन्धी आइक्यू सम्बन्धी भिडियो लिएर आएको छु। यो चाहिँ तपाईहरुलाई 10 मार्कको सोध्छ साथीहरू। यसमा चाहिँ तपाईहरुले 10मा 10 ल्याउनुपर्छ यदि पास हुनको लागि। 10 ल्याउन सक्नु भएन भने चाहिँ यता जेके आइक्यूमा कम नम्बर आउन सक्छ र नाम ननिस्कन सक्छ। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सिएटी क्याटलाई 3120 ले जनाउँछ भने बिएजी ब्यागलाई कतिले जनाउँछ? साथीहरू, यहाँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने सिएटी क्याटलाई चाहिँ कसरी 3120 ले जनाएको छ भन्दाखेरि चाहिँ अब यहाँ एबिसिडी 26वटा हुन्छ साथीहरू। त्यसमा सी भनेको 3 नम्बरमा पर्छ, त्यसैले सी 3 भयो। त्यसै गरी ए भनेको 1 नम्बरमा पर्छ साथीहरू, त्यसैले एलाई 1 जनाएको छ। त्यसै गरी साथीहरू टी भनेको 20 नम्बरमा पर्छ, त्यसैले टीलाई कोड गरेर 20 जनाएको छ। अब त्यसै गरी हामीले यहाँ ब्यागलाई पनि हेर्नु पर्यो। अब बी भनेको एबिसिडी 2 नम्बरमा पर्यो, त्यसको कोड भयो 2। त्यसै गरी ए भनेको 1 पर्यो साथीहरू, त्यसको कोड भयो 1। र त्यसै गरी जी भनेको 7 पर्यो साथीहरू। त्यही भएर बिएजी ब्यागलाई के जनाएको रहेछ भन्दाखेरि 217। त्यही भएर यसको सही एन्सर रहेको छ ए को 217। प्रश्न नम्बर 2 मा रहेको छ, उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा पर्दछ? यसको सही एन्सर रहेको छ साथीहरू पश्चिमतर्फ। यो कसरी हुन्छ भनेर चाहिँ तपाईहरुलाई म यहाँ सल्भ गरेर देखाउने छु। साथीहरू, हामीले दिशा छुट्याउँदा चाहिँ जहिले पनि यसरी गर्ने, यता इस्ट भयो, वेस्ट, नर्थ, साउथ। अब हाम्रो मान्छे यहाँ नर्थ साउथमा उभिएको छ, यसको दायाँपट्टि यता भयो, यसको बायाँपट्टि यता भयो। अब उत्तर दिशातर्फ उभिएको मान्छेको बायाँपट्टि के पर्छ भन्दाखेरि बायाँपट्टि यता वेस्ट भनेको पश्चिम पर्यो, त्यही भएर बायाँतिर पश्चिम भयो। अब दायाँतिर भनौँ भने दायाँतिर भनेको इस्ट पूर्व भयो। त्यही भएर जहिले पनि हामीले दिशा छुट्याउँदा चाहिँ यसरी यो बनाएर मात्र छुट्याउने है साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ, मोहनको घरबाट मामाको घर 4 किलोमिटर छ। मोहन 3 किलोमिटर हिँडेपछि चौतारामा विश्राम गर्दछ। अब त्यहाँबाट उसको मामाको घर कति मिटर टाढा छ? साथीहरू, यसमा चाहिँ तपाईँहरू के झुक्किनुहुन्छ भने अब 4 किलोमिटरमा 3 किलोमिटर हिँडिसकेको छ, अब 1 किलोमिटर बाँकी छ भनेर तपाईँहरूले चाहिँ 1 किलोमिटरमा ठ्याक्क ठिक लगाइदिइहाल्नुहुन्छ। तर यहाँ अब किलोमिटरमा सोधेको छैन, मिटरमा सोधेको छ। त्यही भएर 1 किलोमिटर भनेको 1000 मिटर हो, त्यसैले यसको सही एन्सर हुन्छ बीको 1000 मिटर। प्रश्न नम्बर 4 मा रहेको छ, कालीचोक भन्नाले दोलखालाई बुझिन्छ भने मनोकामना भन्नाले केलाई बुझिन्छ? साथीहरू, मनोकामना गोर्खामा पर्छ, त्यसैले यसको सही एन्सर हुन्छ डीको गोर्खा। त्यस्तै मुक्तिनाथ भन्नाले मुस्ताङलाई बुझिन्छ, पोखरा भन्नाले कास्कीलाई बुझिन्छ, अनि खोटाङ भन्नाले हलेसी महादेवलाई बुझिन्छ साथीहरू, मोरङ भन्नाले विराटनगरलाई बुझिन्छ। यस्तो कुराहरू विचार गर्नुहोला, इक्जाममा एउटा क्वेसन सोध्छ यस्तो क्वेसन पनि। प्रश्न नम्बर 5 मा रहेको छ, यदि 587ले 14लाई बुझिन्छ भने 579ले कतिलाई बुझिन्छ? साथीहरू, यहाँ सबैभन्दा पहिला विचार गर्नुपर्ने कुरा के छ भने 587ले चाहिँ के गर्दाखेरि 14 हुन्छ भनेर विचार गर्नु पर्यो। अब यहाँ के गरेको छ भने सबै 5 2 7 सबैलाई जोडेको छ। अब 5मा 2 जोड्दा 7 भयो, 7मा 7 जोड्दा 14 भयो। त्यसै गरी अब 5 7 9लाई जोड्दा कति हुन्छ त? 5मा 7 जोड्दा 12 भयो, 12मा 9 जोड्दा 21 भयो। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू ए को 21। प्रश्न नम्बर 6 मा रहेको छ, तलको क्रममा कुन अक्षर आउँदछ? यहाँ दिएको छ ख, ङ, ज, त्यसपछि वाट. अब यहाँ के सबैभन्दा पहिला चाहिँ के विचार गर्नु पर्यो भन्दा साथीहरू, ख पछि ङ कसरी आएको छ, ङ पछि ज कसरी आएको छ। अब यहाँ ख पछि ङ 3 को डिफ्रेन्स छ, ङ पछि ज पनि 3 को डिफ्रेन्स छ। अब आउने अक्षर पनि 3 को डिफ्रेन्समै हुन्छ, त्यसैले ज पछि 3 को डिफ्रेन्समा आउने भनेको ट हो साथीहरू। त्यसैले यसको सही एन्सर भनेको ट हुन्छ। यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ साथीहरू, अलि विचार गर्नुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, तलको समूहमा कुन फरक छ? अब साथीहरू, यहाँ सबैभन्दा के विचार गर्नु पर्यो भन्दा चाहिँ अब यहाँ दिएको छ आलु, गोलभेडा, सिमी, काउली। यहाँ चाहिँ अब गोलभेडा, सिमी, काउली चाहिँ जमिनमाथि फल्ने हो, तर आलु भनेको चाहिँ जमिन मुनि फल्ने हो। त्यसैले यसको सही एन्सर हुन्छ ए को आलु। प्रश्न नम्बर 8 मा रहेको छ, एकजना व्यक्तिले 5 मिनटमा 300 मिटर दूरी पार गर्छ भने 3 मिनटमा कति दूरी पार गर्छ? अब यहाँ सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने 1 मिनटमा कति दूरी पार गर्छ भनेर निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि 300 भाग 5 गर्नु पर्यो। 300 भाग 5 गर्दाखेरि 60 मिटर आयो। 60 मिटर भनेको 1 मिनटमा पार गरेको दूरी भयो। त्यसै गरी अब 3 मिनटमा भनेपछि 60 इन्टु 3 गर्नु पर्यो। 60 इन्टु 3 गर्दाखेरि 180 हुन्छ। त्यसैले यसको सही एन्सर हुन्छ बीको 180 मिटर। प्रश्न नम्बर 9 छ यहाँ 45 20 52 डट डट what. अब यहाँ 45बाट 20 कसरी बनेको छ भनेर विचार गर्नुपर्छ भन्दा पहिला साथीहरू, अब 20 कसरी बन्छ भन्दाखेरि 4 मल्टिप्लाई 5 गर्यो भने के हुन्छ त 20 भयो। अब त्यस्तै 52 पछि के आउने रहेछ भन्दाखेरि 5 मल्टिप्लाई 2 गर्नु पर्यो। अब 5 मल्टिप्लाई 2 गर्दा कति हुन्छ भन्दाखेरि 10। त्यसैले यसको सही एन्सर हुन्छ बीको 10। प्रश्न नम्बर 10 रहेको छ, यहाँ दिएको छ साथीहरू 2 8 16 64 128 डट डट what. अब यहाँ सबैभन्दा पहिला कसरी बनेको छ भनेर विचार गर्नु पर्यो। अब 2 पछि 8 कसरी बनेको छ भन्दाखेरि 2 इन्टु 4 गर्दाखेरि 8 हुन्छ। अब त्यसपछि 8 पछि 16 कसरी बनेको छ भन्दाखेरि 8 इन्टु 2 गर्यो भने 16 हुन्छ। अब फेरि 4ले मल्टिप्लाई गरेको छ, त्यसपछि फेरि 2ले मल्टिप्लाई गरेको छ। यहाँ कसरी गरेको छ भने पहिला 2ले मल्टिप्लाई गर्ने, अनि 4ले, अनि फेरि 2ले, अनि फेरि 4ले, अनि फेरि 2ले, अनि फेरि 4ले। अब यहाँ 16 चौको 64 भयो, 64 दुना 128 भयो। अब 128 पछि 4को पालो आएको छ। 128 इन्टु 4 मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 512। त्यसैले यसको सही एन्सर हुन्छ बीको 512। प्रश्न नम्बर 11 रहेको छ 55,500को 10%को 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 10% कति हुन्छ भनेको छ। अब यहाँ सबैभन्दा पहिलाखेरि हामीले 55,550को 10% भनेको 5,555 भयो। फेरि त्यसको 10% भनेको 5,055.5 भयो। फेरि त्यसको 10% भनेको साथीहरू 55.55 भयो र त्यसको पनि फेरि 10% भनेको 5.555। त्यसैले यसको सही एन्सर भनेको ए को 5.555 हो साथीहरू। प्रश्न नम्बर 12 दिएको छ साथीहरू 19 23 29 31 33। अब यहाँ चाहिँ हामीले के छुट्याउनु पर्यो भने यो समूह नमिले छुट्याउनु पर्यो साथीहरू। यसको सही एन्सर चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला र भिडियो मन परेको छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला साथीहरू। हस्त धन्यवाद।